एमाले, कांग्रेस, माओवादीले जति भरम छरे पनि बालेन सरकार ढल्दैन। नेपाली कांग्रेसका नेता कान्छाराम तामाङले प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार जनताको मन जित्दै अघि बढेको दावी गरेका छन्। उनले एमाले, नेपाली कांग्रेस र माओवादी केन्द्र लगायतका राजनीतिक दलहरूले सरकार विरुद्ध विभिन्न प्रकारका भरम फैलाउँदैमा बालेन शाह नेतृत्वको सरकार कमजोर नहुने र आफ्नो बाटोबाट पछि नहट्ने बताएका छन्। नेता तामाङले पछिल्लो समय जनताले परम्परागत राजनीतिक दलको कार्यशैलीलाई नजिकबाट नियालिरहेको भन्दै नयाँ नेतृत्वप्रति जनताको अपेक्षा र विश्वास बढ्दै गएको दावी गरेका छन्। उनका अनुसार लामो समयदेखि सत्तामा रहेका दलहरूले जनताका वास्तविक समस्या समाधान गर्न नसकेको अवस्थामा नयाँ सोच, नयाँ नेतृत्व र नयाँ कार्यशैलीसहित अघि बढेको सरकारप्रति जनताको आकर्षण बढ्नु स्वाभाविक भएको बताएका हुन्। उनले बालेन शाह नेतृत्वको सरकार जनताको भावना र अपेक्षालाई केन्द्रमा राखेर अघि बढिरहेको बताएका हुन्। सरकारका केही निर्णय र काम कारबाहीलाई लिएर राजनीतिक दलहरूले आलोचना गर्नु स्वाभाविक भए पनि योजनाबद्ध रूपमा भ्रम फैलाएर जनतामा निराशा सिर्जना गर्ने प्रयास सफल नहुने उनको भनाइ छ। एमाले, कांग्रेस र माओवादीले जति नै भरम छरे पनि बालेन शाह सरकार टसमस हुनेवाला छैन। तामाङले भने जनताको समर्थन र विश्वास लिएर अघि बढेको सरकारलाई केही राजनीतिक दलको प्रचार र विरोधले रोक्न सक्दैन। तामाङले परम्परागत दलहरूले आफूले लामो समयसम्म शासन गर्दा गर्न नसकेका काम नयाँ सरकारले गर्न खोज्दा असहज महसुस गरेको आरोप समेत लगाएका छन्। उनका अनुसार विगतमा सत्ता र शक्तिको वरिपरि सीमित रहेको राजनीति अब जनताको घर दैलोसम्म पुग्नुपर्ने आवश्यकता छ। उनले जनताले अब भाषणभन्दा काम खोजिरहेको बताएका हुन्। चुनावका बेला ठुल्ठुला आश्वासन दिने तर सरकारमा पुगेपछि जनताको समस्या बिर्सिने प्रवृत्तिका कारण पुराना दलहरूप्रति जनताको विश्वास घट्दै गएको उनको तर्क छ। जनता अब केवल भाषण सुन्ने अवस्थामा छैनन्, जनताले परिणाम खोजिरहेका छन्। तामाङले भने कसले सडक बनायो, कसले सेवा सहज बनायो, कसले भ्रष्टाचार विरुद्ध कदम चाल्यो र कसले जनताको पक्षमा निर्णय गर्यो भन्ने कुरा जनताले मूल्याङ्कन गरिरहेका छन्। उनले बालेन शाह सरकारप्रति भइरहेको विरोधलाई पनि यही राजनीति परिवर्तनसँग जोडेर हेर्नुपर्ने बताएका हुन्। उनका अनुसार नयाँ नेतृत्वले पुरानो शैली र संरचनालाई चुनौती दिँदा स्वाभाविक रूपमा विरोध हुने गर्छ, तर विरोध र आलोचनाका नाममा तथ्यहीन प्रचार तथा भ्रम फैलाउनु राजनीतिक रूपमा जिम्मेवार व्यवहार नभएको उनले टिप्पणी गरेका छन्। तामाङले सरकारको आलोचना गर्न पाइने भए पनि आलोचना तथ्य र प्रमाणमा आधारित हुनुपर्ने बताएका छन्। राजनीतिक स्वार्थका लागि सामाजिक सञ्जाल र विभिन्न माध्यम मार्फत गलत सूचना फैलाउने प्रवृत्तिले देशलाई थप अस्थिर बनाउने उनको भनाइ छ। उनका अनुसार जनताले अब राजनीतिक दलहरूको नाराभन्दा उनीहरूको व्यवहार हेर्न थालेका छन्। लामो समयसम्म सत्तामा रहेका दलहरूबीचको सत्ता सङ्घर्ष, भागबण्डा, आरोप प्रत्यारोप र व्यक्तिगत स्वार्थले जनतामा निराशा बढाएको उनले बताएका छन्। जनताको धैर्यको पनि सीमा हुन्छ। वर्षौंदेखि एउटै अनुहार, उही भाषण र उही आश्वासन सुनेका जनताले अब परिवर्तन खोजेका छन्। उनले भने त्यही परिवर्तनको चाहनालाई बालेन शाह नेतृत्वको सरकारले प्रतिनिधित्व गरिरहेको छ। तामाङले सरकारले जनताको पक्षमा काम गर्दै गएमा राजनीतिक विरोध र आलोचनाले कुनै असर नपार्ने दावी गरेका छन्। सरकारको वास्तविक शक्ति संसद वा राजनीतिक दलको समर्थन मात्र नभई जनताको विश्वास भएको उनको भनाइ छ। उनले बालेन शाह नेतृत्वको सरकारलाई असफल बनाउन विभिन्न कोणबाट प्रयास भइरहेको आरोप लगाउँदै जनताले यस्ता गतिविधिलाई नजिकबाट नियालिरहेको बताएका छन्। राजनीतिक दलहरूले सरकार विरुद्ध आलोचना गर्नुभन्दा आफ्नो कमजोरी सुधार्नतर्फ ध्यान दिनुपर्ने उनले सुझाव दिएका छन्। सरकारलाई गाली गरेर मात्र पुराना दलहरूको लोकप्रियता फर्किँदैन। तामाङले भने जनताले अब कामको हिसाब खोज्छन्। विगतमा के गर्यो, अहिले के भइरहेको छ र भविष्यमा के गर्ने योजना छ। जनताले सबै कुराको मूल्याङ्कन गर्छन्। उनले बालेन शाह सरकारको सबै काम सही छ भन्ने दावी नगरे पनि सरकारले अघि सारेका सकारात्मक पहललाई समर्थन गर्नुपर्ने बताएका छन्। लोकतन्त्रमा सरकारका गलत निर्णयको आलोचना गर्नुपर्ने भए पनि राम्रा कामको विरोध गर्नु राजनीतिक पूर्वाग्रह मात्र हुने उनको भनाइ छ।
तामाङले जनताको पक्षमा काम गर्ने जुनसुकै सरकारलाई सहयोग गर्नुपर्ने धारणा राखेका छन्। उनका अनुसार सरकार सफल भए त्यसको फाइदा कुनै व्यक्ति वा दललाई मात्र नभई सम्पूर्ण देश र जनतालाई पुग्छ। सरकार असफल होस् भनेर कामना गर्ने राजनीति अब जनताले स्वीकार गर्दैनन्। उनले भने, देश बनाउन सबै राजनीतिक शक्ति एक ठाउँमा उभिनुपर्छ, तर सरकारलाई कमजोर बनाउन भ्रम फैलाउने र अस्थिरता सिर्जना गर्ने प्रयास जनताले अस्वीकार गर्नेछन्। उनले बालेन शाह नेतृत्वको सरकार जनताको अपेक्षा पूरा गर्न अझ प्रभावकारी ढङ्गले अघि बढ्नुपर्ने बताएका छन्। जनताको विश्वास कायम राख्न सरकारले पारदर्शिता, सुशासन, भ्रष्टाचार नियन्त्रण र सेवा प्रवाहमा विशेष ध्यान दिनुपर्ने सुझाव दिएका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार पछिल्लो समय नेपालमा परम्परागत राजनीतिक दल र नयाँ राजनीतिक शक्तिबीचको प्रतिस्पर्धा तीव्र बन्दै गएको छ। पुराना दलहरू आफ्नो राजनीतिक आधार जोगाउने प्रयासमा छन् भने नयाँ नेतृत्व जनताको असन्तुष्टिलाई राजनीतिक शक्तिमा बदल्ने प्रयासमा देखिएको छ। यही परिस्थितिमा काङ्ग्रेस नेता तामाङको पछिल्लो अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। उनले एकातिर बालेन शाह सरकारप्रति जनताको समर्थन रहेको दावी गरेका छन् भने अर्कोतिर एमाले, काङ्ग्रेस र माओवादी जस्ता ठूला दलहरूले फैलाएको भनिएको भ्रमले सरकारलाई कमजोर बनाउन नसक्ने स्पष्ट सन्देश दिएका छन्। अब बालेन शाह नेतृत्वको सरकारका लागि सबैभन्दा ठूलो चुनौती भनेको जनताको अपेक्षा पूरा गर्दै आफ्नो लोकप्रियता कायम राख्नु हुनेछ। राजनीतिक आरोप प्रत्यारोपबीच सरकारले वास्तविक कामबाट जनताको विश्वास जित्न सकेमा विरोध र आलोचनाको प्रभाव घट्दै जानेछ। तर जनताको अपेक्षा अनुसार परिणाम दिन नसकेमा यही जनसमर्थन भविष्यमा आलोचनामा बदलिन सक्ने जोखिम पनि उत्तिकै रहेको छ। तर अहिलेका लागि भने काङ्ग्रेस नेता कान्छाराम तामाङको दाबी स्पष्ट छ। एमाले, काङ्ग्रेस र माओवादीले जतिसुकै भ्रम छरे पनि जनताको मन जितेर अघि बढेको बालेन शाह सरकार टसमस हुनेवाला छैन। एमाले, काङ्ग्रेस, माओवादीले जति भ्रम छरे पनि बालेन सरकार ढल्दैन। नेपाली काङ्ग्रेसका नेता कान्छाराम तामाङले प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार जनताको मन जित्दै अघि बढेको दावी गरेका छन्। उनले एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्र लगायतका राजनीतिक दलहरूले सरकार विरुद्ध विभिन्न प्रकारका भ्रम फैलाउँदैमा बालेन शाह नेतृत्वको सरकार कमजोर नहुने र आफ्नो बाटोबाट पछि नहट्ने बताएका छन्। नेता तामाङले पछिल्लो समय जनताले परम्परागत राजनीतिक दलको कार्यशैलीलाई नजिकबाट नियालिरहेको भन्दै नयाँ नेतृत्वप्रति जनताको अपेक्षा र विश्वास बढ्दै गएको दावी गरेका छन्। उनका अनुसार लामो समयदेखि सत्तामा रहेका दलहरूले जनताका वास्तविक समस्या समाधान गर्न नसकेको अवस्थामा नयाँ सोच, नयाँ नेतृत्व र नयाँ कार्यशैलीसहित अघि बढेको सरकारप्रति जनताको आकर्षण बढ्नु स्वाभाविक भएको बताएका हुन्। उनले बालेन शाह नेतृत्वको सरकार जनताको भावना र अपेक्षालाई केन्द्रमा राखेर अघि बढिरहेको बताएका हुन्। सरकारका केही निर्णय र काम कारबाहीलाई लिएर राजनीतिक दलहरूले आलोचना गर्नु स्वाभाविक भए पनि योजनाबद्ध रूपमा भ्रम फैलाएर जनतामा निराशा सिर्जना गर्ने प्रयास सफल नहुने उनको भनाइ छ। एमाले, काङ्ग्रेस र माओवादीले जति नै भ्रम छरे पनि बालेन शाह सरकार टसमस हुनेवाला छैन। तामाङले भने जनताको समर्थन र विश्वास लिएर अघि बढेको सरकारलाई केही राजनीतिक दलको प्रचार र विरोधले रोक्न सक्दैन। तामाङले परम्परागत दलहरूले आफूले लामो समयसम्म शासन गर्दा गर्न नसकेका काम नयाँ सरकारले गर्न खोज्दा असहज महसुस गरेको आरोप समेत लगाएका छन्। उनका अनुसार विगतमा सत्ता र शक्तिको वरिपरि सीमित रहेको राजनीति अब जनताको घर दैलोसम्म पुग्नुपर्ने आवश्यकता छ। उनले जनताले अब भाषणभन्दा काम खोजिरहेको बताएका हुन्। चुनावका बेला ठुल्ठुला आश्वासन दिने तर सरकारमा पुगेपछि जनताको समस्या बिर्सिने प्रवृत्तिका कारण पुराना दलहरूप्रति जनताको विश्वास घट्दै गएको उनको तर्क छ। जनता अब केवल भाषण सुन्ने अवस्थामा छैनन्, जनताले परिणाम खोजिरहेका छन्। तामाङले भने कसले सडक बनायो, कसले सेवा सहज बनायो, कसले भ्रष्टाचार विरुद्ध कदम चाल्यो र कसले जनताको पक्षमा निर्णय गर्यो भन्ने कुरा जनताले मूल्याङ्कन गरिरहेका छन्। उनले बालेन शाह सरकारप्रति भइरहेको विरोधलाई पनि यही राजनीति परिवर्तनसँग जोडेर हेर्नुपर्ने बताएका हुन्। उनका अनुसार नयाँ नेतृत्वले पुरानो शैली र संरचनालाई चुनौती दिँदा स्वाभाविक रूपमा विरोध हुने गर्छ।
तर विरोध र आलोचनाका नाममा तथ्यहीन प्रचार तथा भ्रम फैलाउनु राजनीतिक रूपमा जिम्मेवार व्यवहार नभएको उनले टिप्पणी गरेका छन्। तामाङले सरकारको आलोचना गर्न पाइने भए पनि आलोचना तथ्य र प्रमाणमा आधारित हुनुपर्ने बताएका छन्। राजनीतिक स्वार्थका लागि सामाजिक सञ्जाल र विभिन्न माध्यम मार्फत गलत सूचना फैलाउने प्रवृत्तिले देशलाई थप अस्थिर बनाउने उनको भनाइ छ। उनका अनुसार जनताले अब राजनीतिक दलहरूको नाराभन्दा उनीहरूको व्यवहार हेर्न थालेका छन्। लामो समयसम्म सत्तामा रहेका दलहरूबीचको सत्ता सङ्घर्ष, भागबण्डा, आरोप प्रत्यारोप र व्यक्तिगत स्वार्थले जनतामा निराशा बढाएको उनले बताएका छन्। जनताको धैर्यको पनि सीमा हुन्छ। वर्षौंदेखि एउटै अनुहार, उही भाषण र उही आश्वासन सुनेका जनताले अब परिवर्तन खोजेका छन्। उनले भने, त्यही परिवर्तनको चाहनालाई बालेन शाह नेतृत्वको सरकारले प्रतिनिधित्व गरिरहेको छ। तामाङले सरकारले जनताको पक्षमा काम गर्दै गएमा राजनीतिक विरोध र आलोचनाले कुनै असर नपार्ने दावी गरेका छन्। सरकारको वास्तविक शक्ति संसद वा राजनीतिक दलको समर्थन मात्र नभई जनताको विश्वास भएको उनको भनाइ छ। उनले बालेन शाह नेतृत्वको सरकारलाई असफल बनाउन विभिन्न कोणबाट प्रयास भइरहेको आरोप लगाउँदै जनताले यस्ता गतिविधिलाई नजिकबाट नियालिरहेको बताएका छन्। राजनीतिक दलहरूले सरकार विरुद्ध आलोचना गर्नुभन्दा आफ्नो कमजोरी सुधार्नतर्फ ध्यान दिनुपर्ने उनले सुझाव दिएका छन्। सरकारलाई गाली गरेर मात्र पुराना दलहरूको लोकप्रियता फर्किँदैन। तामाङले भने, जनताले अब कामको हिसाब खोज्छन्। विगतमा के गर्यो, अहिले के भइरहेको छ र भविष्यमा के गर्ने योजना छ। जनताले सबै कुराको मूल्याङ्कन गर्छन्। उनले बालेन शाह सरकारको सबै काम सही छ भन्ने दावी नगरे पनि सरकारले अघि सारेका सकारात्मक पहललाई समर्थन गर्नुपर्ने बताएका छन्। लोकतन्त्रमा सरकारका गलत निर्णयको आलोचना गर्नुपर्ने भए पनि राम्रा कामको विरोध गर्नु राजनीतिक पूर्वाग्रह मात्र हुने उनको भनाइ छ। तामाङले जनताको पक्षमा काम गर्ने जुनसुकै सरकारलाई सहयोग गर्नुपर्ने धारणा राखेका छन्। उनका अनुसार सरकार सफल भए त्यसको फाइदा कुनै व्यक्ति वा दललाई मात्र नभई सम्पूर्ण देश र जनतालाई पुग्छ। सरकार असफल होस् भनेर कामना गर्ने राजनीति अब जनताले स्वीकार गर्दैनन्। उनले भने, देश बनाउन सबै राजनीतिक शक्ति एक ठाउँमा उभिनुपर्छ, तर सरकारलाई कमजोर बनाउन भ्रम फैलाउने र अस्थिरता सिर्जना गर्ने प्रयास जनताले अस्वीकार गर्नेछन्। उनले बालेन शाह नेतृत्वको सरकार जनताको अपेक्षा पूरा गर्न अझ प्रभावकारी ढङ्गले अघि बढ्नुपर्ने बताएका छन्। जनताको विश्वास कायम राख्न सरकारले पारदर्शिता, सुशासन, भ्रष्टाचार नियन्त्रण र सेवा प्रवाहमा विशेष ध्यान दिनुपर्ने सुझाव दिएका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार पछिल्लो समय नेपालमा परम्परागत राजनीतिक दल र नयाँ राजनीतिक शक्तिबीचको प्रतिस्पर्धा तीव्र बन्दै गएको छ। पुराना दलहरू आफ्नो राजनीतिक आधार जोगाउने प्रयासमा छन् भने नयाँ नेतृत्व जनताको असन्तुष्टिलाई राजनीतिक शक्तिमा बदल्ने प्रयासमा देखिएको छ। यही परिस्थितिमा काङ्ग्रेस नेता तामाङको पछिल्लो अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। उनले एकातिर बालेन शाह सरकारप्रति जनताको समर्थन रहेको दावी गरेका छन् भने अर्कोतिर एमाले, काङ्ग्रेस र माओवादी जस्ता ठूला दलहरूले फैलाएको भनिएको भ्रमले सरकारलाई कमजोर बनाउन नसक्ने स्पष्ट सन्देश दिएका छन्। अब बालेन शाह नेतृत्वको सरकारका लागि सबैभन्दा ठूलो चुनौती भनेको जनताको अपेक्षा पूरा गर्दै आफ्नो लोकप्रियता कायम राख्नु हुनेछ। राजनीतिक आरोप प्रत्यारोपबीच सरकारले वास्तविक कामबाट जनताको विश्वास जित्न सकेमा विरोध र आलोचनाको प्रभाव घट्दै जानेछ। तर जनताको अपेक्षा अनुसार परिणाम दिन नसकेमा यही जनसमर्थन भविष्यमा आलोचनामा बदलिन सक्ने जोखिम पनि उत्तिकै रहेको छ। तर अहिलेका लागि भने काङ्ग्रेस नेता कान्छाराम तामाङको दाबी स्पष्ट छ। एमाले, काङ्ग्रेस र माओवादीले जतिसुकै भ्रम छरे पनि जनताको मन जितेर अघि बढेको बालेन शाह सरकार टसमस हुनेवाला छैन।